दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। बालेन्द्र शाह नेतृत्वको सरकार गठनको झण्डै 2 महिना पुग्नै लाग्दा नेपालको परराष्ट्र नीतिका विषयहरू चर्चामा छन्। अमेरिकाको उच्च स्तरीय भ्रमण हुन तय भएको भारतीय सचिव स्तरीय भ्रमण रद्द हुनु, सीमा र भन्सार नाकाको विषयदेखि नेपालमाथि चिनी आयातमा लगाइएको प्रतिबन्ध र आगामी दिनमा मल आयातमा प्रतिबन्ध लगाउने नीति लिँदै भारतले बढाएको दबावका कारण दुई देश बीचको सम्बन्धमा दूरी बढेको त होइन भन्ने प्रश्न चिन्ह खडा भएको छ। भारतले भन्नलाई रोटी बेटीको सम्बन्ध भन्छ, तर ऊ स्वार्थको व्यवहार गर्छ। यो विगतदेखि नै देखिँदै आएको छ। नेपालमाथि मोदीले 2072 सालमा पनि नाकाबन्दी लगाउँदा अन्तर्राष्ट्रिय समुदाय सामु मोदी लज्जित हुनु परेको थियो। त्यसैले अहिले नै भारतले नाकाबन्दी लगाउने छैन, तर एक एक सामानमा प्रतिबन्ध लगाउँदा हाम्रो जस्तो भूपरिवेष्टित मुलुकलाई प्रत्यक्ष असर चाहिँ पर्नेछ। त्यसकारण यस्ता विषय सतहमा आउँदा नेपालको परराष्ट्र नीतिको विषयमा चासो बढेको छ। पछिल्लो समय 10 दिनको अन्तरालमै अमेरिकाबाट दोस्रो पटक उच्च स्तरीय भ्रमण भयो, जहाँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका निकटका दूत मानिने सर्जियो गोर र सहायक विदेश मन्त्री समीर पल कपुरले नेपालको भ्रमण गरे। तर छिमेकी मुलुक भारतबाट भने अहिलेसम्म कुनै उच्च स्तरीय भ्रमण हुन सकेको छैन। नयाँ सरकार बनेपछि प्रधानमन्त्री शाहले भारत भ्रमणको निम्तो स्वीकार गरेसँगै पहिलो विदेश भ्रमण भारतबाटै हुने निश्चित जस्तै बनेको थियो, तर पछिल्ला गतिविधिले भने अन्योल बढाएको छ। प्रधानमन्त्रीलाई निम्तो दिन नेपाल आउने तय भइसकेका भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अचानक स्थगित भयो। विशेष त प्रधानमन्त्री शाहसँगको भेट अनिश्चित हुनु र सीमा विवादका कारण मिश्रीले भ्रमण रोकेको हुन् या नेपालबाटै उनको भ्रमण रोकियो, त्यो यकिन छैन। फेरि मिश्री आउँछन् कि आउँदैनन्, आए भने पनि प्रधानमन्त्रीसँग भेट हुन्छ या हुँदैन भन्ने यकिन छैन। यता शासकीय सुधारमा को रहँदै आएको ठोस एजेन्डा बिना नै भेटघाटमा समय खर्च नगर्ने प्रधानमन्त्री बालेनको रणनीतिले कूटनीतिक वृत्तमा नयाँ सन्देश दिएको छ। बालेनको भ्रमण अनिश्चित रहेका बेला यसै महिना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ भारत भ्रमणमा जाँदैछन्। तर भारतीय सचिव मिश्रीको भ्रमण स्थगित हुनु र प्रधानमन्त्रीको भ्रमण अन्योलमा पर्नुले नेपाल भारत सम्बन्ध प्रधानमन्त्री बालेनका लागि पेचिलो बन्दै गएको छ, जसले भारतसँगको सम्बन्धमा केही दूरी बढाएको त होइन भन्ने प्रश्न उब्जिएको छ। सुरुमा यो हेर्नुहोस्।
दोनों मित्र देश के रूप में एक साझी विरासत का प्रतिनिधित्व करते हैं। दोनों देशों के बीच में एक साझी विरासत है, रोटी बेटी का संबंध है। और भारत के नागरिकों को, महाराजगंज जनपद के नागरिकों को, नौतनवा और फरेंदा के नागरिकों को कहीं भी विकास के पैमाने पे अपने आप को, कहीं भी उनको अपने को पिछड़ा महसूस होने की नौबत ना आने पाए। और नेपाल का भी कोई हमारा मित्र देश का नागरिक भी अगर अपने किसी कार्य के लिए अपने रिश्तेदारी में, नातेदारी में इस क्षेत्र में आता है, उसको भी आने जाने में परेशानी न हो, इसके लिए विकास अत्यंत।
On the Lipulekh issue, we've already made a statement. This is not a new Kailash Mansarovar Yatra has been happening since 1954 through this route.
Nepal सरकार र भारत सरकारबीच Agreement between the Government of Nepal and Government of the Republic of India on Mutual Legal Assistance in Criminal Matters सम्बन्धी सम्झौता सोही ऐनको दफा 10 बमोजिम जानकारीका लागि प्रतिनिधि सभा समक्ष पेश गर्दछु।
अर्कोतिर नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने विषयमा दुई देशबीच कूटनीतिक नोटको दोहोरी नै चल्यो। सो भूभागमा आफ्नो दावीसहित नेपालले पटक पटक कूटनीतिक नोट पठाए पनि भारतले त्यसलाई अस्वीकार गर्दै आएको छ। भारतका विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले मानसरोवर जाने बाटो नयाँ नभई सन् 1954 देखि निरन्तर चलिरहेको पुरानो मार्ग भएको जवाब फर्काए।
2 महिनाको अवधिमा अहिलेसम्म नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर बीच साइडलाइन वार्ता मात्र भएको छ। सो भेट पनि हिन्द महासागर सम्मेलनमा सहभागी हुन मौरिसियसको पोर्ट लुइस पुगेका बेला भएको हो। भेटमा भारतले नेपाल सरकारलाई बधाई त दियो, तर संवाद समान छलफलमै सीमित भयो। यता सरकार गठन लगतै नेपाल भारत सीमा नाकामा 100 रुपैयाँभन्दा बढीको सामानमा अनिवार्य कर तिर्नुपर्ने व्यवस्था कडाइका साथ लागू भयो, जसले सीमा क्षेत्रका बासिन्दालाई आक्रोशित बनायो। यसको सर्वसाधारणदेखि जनप्रतिनिधिसम्मले चर्को विरोध गरे। यति मात्र नभई नेपालले नाकामा कडाई गरेपछि भारतीय व्यापारीहरू नै प्रधानमन्त्री बालेन शाहको विरोधमा उत्रिए। दुई देशबीचको नाकामा आधुनिक तथा उच्च स्तरीय प्रविधि जाँच प्रणाली जडान गर्नदेखि भन्सार नाकामा सीसीटीभी जडान गर्ने सम्मका तयारी सरकारको रहेको छ। यिनै समसामयिक विषयमा संवाद गर्न परराष्ट्रविद डाक्टर दिनेश भट्टराई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब पछिल्लो समय सरकार बनेको पनि झन्डै 2 महिना पुग्न लागिसक्यो। अब सरकारको प्रमुख बालेन्द्र शाह हुनुहुन्छ, उहाँको अब विदेश भ्रमण पनि भारतबाटै हुने भन्ने चर्चा भएको थियो यसअघि। र पछिल्लो समय नेपाल र भारत बीचका विभिन्न सीमाका विवाद, भन्सारमा देखिका विवादले चाहिँ नेपाल भारत बीचको सम्बन्ध चिसिन थालेको हो।
होइन, तपाईँले यो सीमाका समस्या अनि अरू पनि कुराहरू गर्नुभयो। त्यो सीमाका समस्या अहिले यो सरकार आएपछि भएको होइन, पहिलेदेखि नै हुन् सीमा समस्या। र प्रधानमन्त्रीजीले अब राजदूतहरूलाई भेट्दाखेरि जे बोल्नुभयो, नयाँ सरकार भनेको चाहिँ पुरानोलाई हामीले छोड्ने भनेको होइन, त्यो भनिराख्नु भएको छ, भन्नुभएको हो। अनि परराष्ट्र मन्त्रीजीले चाहिँ उहाँको तर्फबाट जे जे भन्नुपर्ने हो, परराष्ट्र नीति बदलिँदैन, नयाँ सरकार आउँदैमा परराष्ट्र नीति पनि चाहिँ बदलिँदैन, हाम्रो असंलग्न परराष्ट्र नीति हामीले चाहिँ त्यसलाई निरन्तरता दिन्छौँ भनेर चाहिँ ती कुराहरू त गरिराख्नु भएकै छ नि।
हो।
तर जसरी प्रधानमन्त्रीजी ले अलि स्पष्ट पार्दा राम्रो हुने थियो, त्यो चाहिँ अहिलेसम्म हुन सकेका छैन। कुरो त्यति मात्रै हो जस्तो लाग्छ मलाई।
अब जसरी यसभन्दा अघिल्लोको केपी शर्मा ओलीको सरकार हुँदाखेरि पनि भारत भ्रमण हुने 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 भन्दा भन्दै अन्तिममा गएर सरकारै सत्ताच्युत भयो र अहिले पनि त्यस्तै खालको व्यवहार, भारतले त्यस्तै खालको व्यवहार देखाउन खोजेको भन्ने चाहिँ चर्चा भइराखेको छ। अब यो बिग्रिएको, पहिलेदेखि बिग्रेको परराष्ट्र सम्बन्धलाई चाहिँ अब यो सरकारले कसरी सुमधुर बनाउनु पर्छ, के लाग्छ तपाईँलाई?
परराष्ट्र सम्बन्ध बिग्रियो भन्नुहुन्छ तपाईँले, त्यस्तो बिग्रेको चाहिँ यो सरकार आएपछि बिग्रेको भन्ने चाहिँ
होइन, यो सरकार आएको भन्दा पनि अघिल्लै सरकार हुँदाखेरि बिग्रिएको थियो नि त।
होइन, परराष्ट्र सम्बन्ध एज ए होल चाहिँ बिग्रेको भन्ने चाहिँ त कुरो भएन। कुनै पार्टिकुलर विशेष मुलुकसँगको कुरा हो भनेदेखि त्यसरी भनौँ न, कुरा गरौँ न।
जस्तो भारतसँगको सम्बन्ध भनौँ न।
भारतसँगको सम्बन्ध अब चाहिँ परराष्ट्र सचिव आएर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई निमन्त्रणा दिनुभएको थियो। अब त्यही बिचमा उहाँको चीन भ्रमण भयो। चीनबाट फर्किने बित्तिकै चाहिँ अब भदौ 23-24 आयो, अनि त्यसपछि त उहाँको सरकार नै गयो, त्यसैले चाहिँ त्यो कुनै भ्रमण हुन सकेन। अब परराष्ट्र मन्त्री, अहिलेका परराष्ट्र मन्त्रीजीले भारतका प्रधानमन्त्रीजीको निम्तो आएको छ भनेर चाहिँ मरिसस गएको बेलामा अब सबैलाई जानकारी गराउनु भएको थियो। अब औपचारिक निमन्त्रणा लिएर आउने कुरा पनि थियो। परराष्ट्र सचिवको भ्रमण हुन नसकेको मिडिया रिपोर्टहरूले चाहिँ बताइरहेका छन्। तर के भन्दाखेरि अब यत्तिकैमा अब भ्रमणको चाहिँ मिति तय नहुँदैमा सम्बन्ध चिसियो भन्ने कुरा अलि पर पुगेर चाहिँ विश्लेषण गर्ने चाहिँ हुन्छ होला, मूल्याङ्कन गर्ने हुन्छ होला। तर भारतसँगको हाम्रो सम्बन्ध, नेपालको सम्बन्ध अत्यन्त महत्त्वपूर्ण बहुआयामिक सम्बन्ध हो। यसले राष्ट्रिय जीवनको प्रत्येक क्षेत्रलाई, प्रत्येक पक्षलाई चाहिँ प्रभावित पारेको हुन्छ। त्यसैले भारतसँग हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। भारतसँग हामीले विश्वासमा आधारित सम्बन्ध राख्न सक्यौँ भनेदेखि अनि हामीलाई पनि सजिलो हुन्छ, उहाँहरूलाई पनि चाहिँ अनि भारतलाई पनि आश्वस्त हुने मौका आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यो 10 दिनको बिचमा अमेरिकी दुई महत्त्वपूर्ण ठुला भ्रमणहरू, नेपाल भ्रमणहरू भए। यो बिचमा मिश्री पनि नेपाल आउने भन्ने थियो। यो जुन लिपुलेख र कालापानीको विषय को जुन सन्दर्भ उठ्यो त्यसपछि फेरि त्यो भ्रमण चाहिँ रद्द गरियो भनिएको छ, त्यो कारण त्यही देखाइएको छ। अब जुन विगतदेखि नै बल्झिँदै आएको लिपुलेख कालापानीको विवाद चाहिँ फेरि अब सतहीमा आएको हो।
सतहमा त आएको हो। हाम्रो 2015मा तत्कालीन सरकार सुशील कोइराला सरकारले भारतसँग र चीन दुवै छिमेकीहरूलाई हाम्रो जानकारी र सहमति बिना जसरी हाम्रो भूमि प्रयोग गर्ने भनेर तपाईँहरूले एउटा संयुक्त वक्तव्यमा राख्नु भएको छ, सम्झौता गर्नुभएको छ, त्यो हामीलाई मान्य छैन। त्यसलाई चाहिँ ठिक गर्नुहोस्, करेक्ट गर्नुहोस्, त्यो धरातलीय यथार्थतालाई प्रतिबिम्बित हुने गरी त्यसलाई करेक्सन गर्नुहोस् भनेर हामीले पठाएका थियौँ। अब अहिले पनि फेरि केही महिना अगाडि चीन र भारतका परराष्ट्र मन्त्रीको मिटिङ हुँदाखेरि फेरि लिपुलेख प्रयोग गर्ने, नाका प्रयोग गर्ने, बाटो भन्ज्याङ प्रयोग गर्ने भनेर जुन आयो, त्यसमा पनि अहिलेको सरकारले चाहिँ प्रोटेस्ट नोट पठाएको हामीले पढेको हो। त्यसैले अब त्यसको कारणले आउनु भएको नआउनु भएको हो भारतको विदेश सचिव अथवा के हो, त्यो त अब मिडिया रिपोर्ट अनुसार त त्यही देखिन्छ।
हो।
अनि तपाईँले दुई अमेरिकी उच्चस्तरीय भ्रमण हो, वासिङटनबाट चाहिँ कपुर आउनुभयो, अनि भारतका लागि अमेरिकी राजदूत जो राष्ट्रपतिका दक्षिण एसिया र सेन्ट्रल एसियाको लागि पनि चाहिँ विशेष दूत हुनुहुन्छ, उहाँ पनि आउनुभयो।
हो।
अरू अब अर्थमन्त्री परराष्ट्र मन्त्रीसँग भेटघाट गर्नुभयो, अनि त्यसपछि कहाँ सगरमाथा बेस क्याम्पतिर जानुभयो भन्ने रिपोर्टहरू आइरहेका थिए, अनि उहाँ फर्किनुभयो। यो भ्रमण भइराख्दाखेरि अफिसियल अब मिडियामा आएको रिपोर्ट अनुसार अफिसियललाई प्रधानमन्त्रीले नभेट्ने, मन्त्रीहरूलाई मात्रै भेट्ने भन्ने चाहिँ एउटा जुन किसिमको समाचार आएको थियो। अब त्यो एउटा गभर्मेन्टकै सरकारले डिसिजन गर्दै त्यस्तो किसिमको आएको होला भनेर हामीले त बाहिर बसेर त अनुमान गर्ने त हो नि, सरकारी सूचनामा पहुँच छैन सरोजजी।
हो हो।
त्यसैले चाहिँ हामीले
अब जुन अब यो बिचमा प्रधानमन्त्रीको विदेश भ्रमण अथवा मानव भारत भ्रमण चाहिँ अनिश्चित बन्दै गर्दाखेरि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, अर्थमन्त्री स्वर्णिम वाग्ले, त्यसै गरी ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ चाहिँ भारत भ्रमणको तयारी गरिरहनु भएको छ। यसले चाहिँ के सन्देश दिन खोजेको
हाम्रो चाहिँ भारतसँगको सम्बन्ध अघि मैले भने बहुआयामिक सम्बन्ध छ।
हो?
सरकार सरकार बीचको सम्बन्ध, राजनैतिक दलहरू बीचको सम्बन्ध, जनस्तरको सम्बन्ध, बिजनेस हाउसेस बीचको सम्बन्ध, त्यो बहुआयामिक सम्बन्ध भएकोले अब भारतका अब कसले बोलाएको हो, बीजेपी भारतीय जनता पार्टीले बोलाएको होला सायद उहाँलाई, उहाँको निमन्त्रणामा जाँदै हुनुहुन्छ, ठिकै छ।
हो, पार्टीको निमन्त्रणामा उहाँहरू जाँदै हुनुहुन्छ,
अब त्यो राजनीतिक दलहरू पार्टी टु पार्टी बिचको सम्बन्धलाई पनि चाहिँ विगतमा पनि अगाडि बढाइएकै हो, अन्तर्क्रिया भइराखेकै थियो। त्यसैले अहिले यो कुनै नयाँ प्र्याक्टिस त होइन, तर प्रधानमन्त्रीको भ्रमणको टुङ्गो नभएकोले अब यो भ्रमण हुने र चाहिँ दुईजना एकदम वरिष्ठ मन्त्रीज्यूहरू पनि सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिसँग जाने कुरा जुन छ, अब त्यहाँ उहाँहरू गएपछि केही सन्देशहरू होला, केही होला, भारत सरकारले उहाँहरू मार्फत सन्देश दिन खोजेको होला नि त।
सँगै जाने। हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्तिममा एउटा प्रश्न के छ भने, जसरी भारतले हालसालै चिनीमा प्रतिबन्ध लगायो, यस्तो सेतो पदार्थमा प्रतिबन्ध लगाउँदै गर्दाखेरि अब बाली नाली लगाउने बेला भएको छ, मलमा पनि प्रतिबन्ध लगाउने होला। कुनै बेला भारतले नेपालमाथि नाकाबन्द पनि गरेको थियो। अब नाकाबन्द नै त नगर्ला, किनकि अन्तर्राष्ट्रिय समुदाय समक्ष लज्जित हुनु परेको थियो भारतले त्यति बेला पनि नाकाबन्दी लगाउँदा। अब यस्ता एक एकवटा विषयमा प्रतिबन्ध लगाउँदै गर्दाखेरि अब चिनीमा प्रतिबन्ध भयो, त्यसपछि अब मलमा प्रतिबन्ध भयो भने त किसानहरूले बाली नाली लगाउने बेला त हाहाकार हुने भयो, होइन?
त्यो तपाईँले ठिक भन्नुभयो। हेर्नुहोस्, यो फेरि अब भारतमा पनि अहिले फर्टिलाइजरको चाहिँ समस्या छ, ऊर्जाको सङ्कट छ, अनि इनर्जीको, फर्टिलाइजरको, फ्युलको भारतमा पनि समस्या छ। भारतमा पनि चाहिँ पैसा बढ्यो, मूल्य बढ्यो भन्ने चाहिँ समाचारहरू पढ्नमा आइरहेको छ। त्यसैले त्यो त्यहाँसम्म पुगेर नाकाबन्दी त चाहिँ अहिले सोच्न सकिँदैन, नगर्ला।
हो,
तर के भन्दाखेरि अघि मैले भने भारतसँगको सम्बन्ध बडा महत्त्वपूर्ण छ, बहुआयामिक छ। राष्ट्रिय जीवनका प्रत्येक पक्षहरू भारतसँग चाहिँ जोडिएका छन् हाम्रा। र अर्को कुरा के भन्दाखेरि नेपालको जतिसुकै हामीले स्वतन्त्र रूपमा गर्न खोजे पनि हाम्रो छिमेकीमाथि, हाम्रा छिमेकीहरूमाथि हाम्रो निर्भरता अत्यधिक छ। जब अत्यधिक निर्भरता चाहिँ बढ्छ, अत्यधिक निर्भरताले हामीलाई चाहिँ अनि त्यो मेनुभर गर्ने अथवा मेनिपुलेट गर्ने, अलिकति स्वतन्त्र रूपमा काम गर्नलाई हामीलाई चाहिँ अनि मुस्किल पर्छ। त्यसैले हामीले आफ्नो घर ठिकठाक गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र डोमेस्टिक फाउन्डेसन, घरेलु चाहिँ आधार चाहिँ बलियो नभएसम्म, हामीले बलियो बनाउन नसकेसम्म अब यो यस्तै कुराहरू दोहोरिराख्छन् र यो सङ्कट चाहिँ पटक पटक आइरहेको हुन्छ। सरोजजी,
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो परराष्ट्रविद डाक्टर दिनेश भट्टराई। भारत सरकारले एकपछि अर्को गर्दै नेपालमाथि रणनीतिक रूपमा कडाई गर्न थालेको छ। उसले सुनदेखि चिनी र मलसम्मको आयातमा कडाई गर्ने नीति अपनाएको छ। भारतले आन्तरिक बजारमा मूल्य नियन्त्रण र आपूर्ति सहज बनाउन भन्दै आगामी सेप्टेम्बर 30 सम्मका लागि चिनी निर्यातमा प्रतिबन्ध लगाएको छ। नेपालले भने करिब 8 महिनाको माग धान्न सक्ने चिनी मौजदात रहेको दावी गरेको छ। त्यसैले तत्काल चिनीको अभाव हुने छैन। अर्कोतिर पश्चिम एसियाको युद्धका कारण अर्थतन्त्रमा गिरावट आउने आकलन गरी भारतले सुन आयातमा भन्सार शुल्क 6%बाट बढाएर 16% पुर्याएको छ। खुला सीमाका कारण सुन तस्करी बढ्न सक्ने त्रास बढेको छ। यता असार लागेसँगै किसानले भोग्दै आएको मल अभावको यो वर्ष पनि दोहोरिने त्रास छ। मलका लागि भारतमा निर्भर नेपालमा सीमा विवादका कारण आपूर्ति रोकिने त होइन भन्ने आशंका किसानमा छ। देशमा नयाँ संविधान जारी भएसँगै नेपाल भारत सम्बन्ध पटक पटकको उतार चढावका बीच गुज्रिँदै आएको छ। नेपाल भारत सम्बन्ध केवल कूटनीतिक औपचारिकता मात्र होइन, यो जनस्तरको गहिरो सामाजिक र आर्थिक सम्बन्ध पनि हो। त्यसैले भावना र अडानले मात्र होइन, परिपक्व कूटनीतिक चतुर्यताले नै राष्ट्रको शिर उच्च बनाउन सकिन्छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।